श्रीमान र श्रीमती बीचमा सम्बन्ध विच्छेद हुँदाखेरि यदि श्रीमतीले चाहिँ आफ्नो श्रीमानबाट मलाई अंश पनि चाहिँदैन, मलाई खाना खर्च पनि केही पनि चाहिँदैन, म केही पनि लिँदिनँ, मलाई जस्ट सम्बन्ध विच्छेद गर्नु छ भनेर चाहिँ यो अंश खाना खर्चमा दाबी नलिकन विशुद्ध सम्बन्ध विच्छेद मात्रै गरेर बस्नुहुन्छ र केही समय पश्चात चाहिँ तपाईलाई के लाग्छ भन्दाखेरि मलाई ओहो अंश लिनुपर्ने थियो, मैले मेरो श्रीमानसँग त्यो बेला त अंश लिइनँ, मैले चाहिँ खाना खर्च केही पनि नलिकन विशुद्ध सम्बन्ध विच्छेद मात्रै गरेँ, अब चाहिँ मलाई अंश लिन मन लाग्यो, अब उहाँसँग चाहिँ म अंश लिन्छु भनेर चाहिँ मैले त्यो बेला अंश लिइनँ, अब अंश लिन्छु भनेर चाहिँ तपाईँले कुनै पनि किसिमले मुद्दा गरेर अंश या त भने खाना खर्च लिन चाहनुहुन्छ भने त्यो किसिमको सुविधा चाहिँ अब तपाईँले पाउनुहुन्न। त्यसैले यदि तपाईँले आफ्नो श्रीमानसँग अहिले सम्बन्ध विच्छेद गर्न गइरहनु भएको छ भने तपाईँले चाहिँ एकदमै विचार गरेर अहिले नै यसबारेमा सोच्ने हो, म अंश लिने या त भने नलिने। यदि तपाईँलाई लिन मन छैन, म आफ्नो आफ्नो गर्छु, दुवैजनाले आफ्नो गरेर हिँड्ने जस्तो लाग्छ भने अहिले तपाईँले म अंश लिँदिनँ भनिसकेपछि फ्युचरमा गएर भविष्यमा गएर कहिले पनि अंशमा दाबी गर्न पाउनुहुन्न। तपाईँले अंश खाना खर्च नलिई सम्बन्ध विच्छेद गर्नको लागि म राजी छु भनेर त्यही मिलापत्र अर्थात् सम्बन्ध विच्छेद हुने गरेर जुन मिलापत्र तयार पार्दछ जुन वकिलले, त्यो मिलापत्रमा तपाईँले सही छाप गरिसक्नु भइसके पश्चात चाहिँ तपाईँले फेरि अंशको क्लेम पछि गएर गर्न पाउनुहुन्न। त्यसैले हामीले पहिले नै सोच्नुपर्ने हुन्छ। त्यसैले सम्बन्ध विच्छेद गर्नु नै सबै कुराको समाधान होइन। यदि तपाईँहरू बस्नै सक्नुहुन्न, अर्थात् श्रीमान र श्रीमती चाहिँ अब बस्नै सक्दैन, एउटा उत्तर ध्रुव एउटा दक्षिण ध्रुव नै भइसक्यो, अब एउटा बोल्दा नै अर्कोलाई इरिटेटिङ हुन थालिसक्यो भने यस्तो बेला मात्रै सम्बन्ध विच्छेद गर्नुहोला, नत्र भने सकेसम्म मिलेर बस्नुहोस्। र सम्बन्ध विच्छेद गर्दाखेरि चाहिँ महिलाले सुरुमै एकदम यो कुरामा चाहिँ ध्यान दिनुहोला। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही कुरा चाहिँ अवश्य पनि बुझ्नुभयो होला। यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू मैले लिएर आइ नै रहन्छु। कृपया मेरो युट्युब च्यानल नेल्सन एलएलबी, त्यस्तै गरेर मेरो इन्स्टाग्राममा आइडी पनि मुनि छ, इन्स्टाग्राममा आउनु भएर चाहिँ तपाईँले केही कुराहरू भने सोध्न सक्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।